रुचाउँछौँ हामी चाहिँ।
Thank you,
प्रकास दुताराज युवा पुस्तामा अति छोटो समयमा अति ख्याति प्राप्त कलाकार हुनुहुन्छ र उहाँका गीतहरू यस्ता छन् कि जुन जुन गीतहरूले गाउँको माटोलाई, परिवेशलाई र त्यहाँको उसलाई चाहिँ एकदम के प्रष्ट रूपमा चाहिँ देखाउँछ। विदेशमा बसेका नेपालीहरूले धेरै मन पराइरहनु भएको छ।
thank you, thank you so much.
उहाँका ख्यातिप्राप्त गीतहरूमा रिमै अहिले अति चलेको गीत लाग्छ अनि घर कता हो बहिनीको, जुन माया देउरालीमा जस्ता गीतहरूको सर्जक हामी माझ हुनुहुन्छ र उहाँ मोडलिङ पनि गर्नुहुन्छ। उहाँको मोडलिङले अझै कस्तो मजा लाग्छ कि उहाँका भिडियोहरू। र आज हामीले उहाँलाई नर्वेमा स्वागत गर्न पाउँदा धेरै खुसी भएका छौँ।
अनि धन्यवाद तपाईँहरूको यो माया, यो
हाम्रो यतिको गहना मात्रै नभएर नेपालको गहना।
थोरै तपाईँको युरोपको यात्रा कस्तो भयो र अहिले?
यो त मेरो त जिन्दगीको अब पहिलोपटक चाहिँ यात्रा गर्दैछु, अत्यन्तै रमाइलो भएको छ। सबै नयाँ नयाँ साथीहरू, नयाँ नयाँ माया गर्ने मान्छेहरू होइन, नयाँ नयाँ ठाउँ, सबै नयाँ नयाँ भेट्दै जाँदा फेरि एउटा छुट्टै खालको अनुभूति महसुस होइन फिल हुँदो रहेछ।
हजुर।
सबैलाई धेरै धेरै धन्यवाद। यात्रामा चाहिँ साथ दिनुहुने, सहकार्य गर्नुहुने सबै सबै हाम्रो आयोजकज्यूहरूलाई र नर्वेमा चाहिँ हाम्रो चार भाइ इभेन्ट्स प्रेजेन्ट चाहिँ यो दसैँ तिहार कार्यक्रमको लागि चाहिँ भर्खरै मात्र एयरपोर्टदेखि जाँदैछौँ। त्यही हो।
धन्यवाद। हाम्रो दुईजना नानीहरूले चाहिँ हाम्रो यो कार्यक्रम उद्घाटन गर्नको लागि चाहिँ मोमबत्ती बालेर आउँदै हुनुहुन्छ र सबैजनाको ताली आवश्यकता परेको कारणले गर्दा सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद। हाम्रो यो आजको हाम्रो एनआरएन संस्थाका विष्णु गौतमज्यूलाई म दुई शब्दको लागि दुई।
धन्यवाद निर्देशकज्यू। आजको यस सांस्कृतिक कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सबैभन्दा पहिला, र मलाई आफ्नो छोटो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा हार्दिक धन्यवाद। आज नेपालबाट आउनुभएका हाम्रा अतिथि कलाकारसँग अत्यन्तै रमाइलो साङ्गीतिक साँझ हुनेछ। यो साङ्गीतिक साँझमा यहाँहरू सबैजना रम्नुहुनेछ, रमाउनुहुनेछ, नाच्नेछौँ, गाउनेछौँ। आज सबैले रमाइलो गर्नुपर्छ र यस विजयादशमी हाम्रो आउँदै गरेको दसैँको अवसर पारेर यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रा यिनै सांस्कृतिक कार्यक्रमहरूले नै हामीहरूको पहिचानलाई अझ मजबुत बनाउँदै जानेछ, हामीहरूको एकतालाई अझ मजबुत बनाउँदै जानेछ। यस्ता कार्यक्रमहरू आयोजना गर्दै जाने यहाँहरूको शुभेच्छालाई हाम्रो सदैव साथ छ, समर्थन छ र सहयोग रहनेछ भन्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्छु। साथै दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते। सबैजना तयार हुनुहुन्छ आज? यो त आवाज चाहियो, आवाज बोल्नु पर्यो। सबैजना तयार हुनुहुन्छ आज? सबैजना नाच्न रेडी हुनुहुन्छ? यस कार्यक्रमको आयोजक चार भाइ इभेन्टलाई धेरै धेरै धन्यवाद छ मलाई यस कार्यक्रममा बोलाएर गीत गाउन मौका दिनुभएकोमा र आउँदै गरेको बडा दसैँको शुभकामना यहाँ उपस्थित हुने सबैजनालाई धेरै धेरै शुभकामना छ। हस् त म तपाईँहरूलाई ढिला नगरिकन गीत सुरु गर्न चाहन्छु। यो गीतको बोल यो चाहिँ मैले भर्खरै रेकर्डिङ गरेको गीत हो। यस गीतका रचनाकार हुनुहुन्छ श्रीहरि भक्त।
श्रीहरि भक्त पौडेल हुनुहुन्छ र यस गीतलाई सङ्गीत दिनुभएको छ अनिल साईले र यस गीतको म्युजिक भिडियो चाहिँ उमारोन क्रिएसनबाट आउँदैछ। छिट्टै नै हामीले छिट्टै लिएर आउनेछौँ। यसको म्युजिक भिडियो भइसकेको छ। त्यो दसैँको बारे गीत छ, सबैले सुनिदिनु होला र यस गीतको भिडियो पनि तपाईँहरूले उमारोन क्रिएसनबाट गएर हेरिदिनु होला भन्ने तपाईँहरूलाई विनम्र।
नमस्कार सबैमा। यस चार भाइ इभेन्टद्वारा राखिएको यो दसैँ विशेष कार्यक्रममा म मगर समाज नर्वेको तर्फबाट तपाईँहरू सबैलाई दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु र यस चार भाइ इभेन्टद्वारा जुन आयोजित यस दसैँ साङ्गीतिक कार्यक्रम एकदम भव्य सभ्य रूपमा सफल होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्ण नेपालीहरू यो विदेशमा यसरी जमघट भएर यो प्रोग्राममा सहभागी भएर हामीले जुन एउटा कार्यक्रम गर्न लागेका छौँ, यसले हामीलाई साँच्चीकै हामी र हाम्रो संस्कार संस्कृतिको एकपटक झल्को दिएको छ। हामी विदेशमा बसेर पनि हामीले हाम्रो संस्कार संस्कृति, हाम्रो चाडपर्व र हाम्रो रहनसहन भुलेका छैनौँ भन्ने एउटा सन्देश पनि हो यो। अब लगत्तै हामीले यो चार भाइ इभेन्टद्वारा जुन प्रोग्राम, साङ्गीतिक प्रोग्राम गर्न लाग्नुभएको छ भाइहरूले, उहाँहरूलाई को प्रोग्राम भव्य सभ्य त हुन्छ नै, त्यसमा हामी पनि सबै रम्नेछौँ र सबै नाच्नेछौँ, रमाइलो गर्नेछौँ र दसैँको एउटा जुन हिसाबले हामीले रमाइलो गर्नुपर्ने हो त्यो रमाइलोको महसुस गर्नेछौँ भन्दै म मगर समाज नर्वेको तर्फबाट शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्दछु। हस्त, धन्यवाद।
कल्पना र मनका बतास चल्यो कोपिला फुल्यो कोइली झर्दा पानको पात, कोइली झर्दा पानको पात, गुराँस फुल्यो न्याउली रोयो, कहिले हुने तिम्रो साथ, कहिले हुने तिम्रो साथ। बतास चल्यो कोपिला फुल्यो कोइली झर्दा पानको पात, कोइली झर्दा पानको पात, कहिले हुने तिम्रो साथ, कहिले हुने तिम्रो साथ, कोइली झर्दा। Thank you ल, धन्यवाद।
नमस्ते नमस्ते।
यो मिठो गीत विशेष गरी मैले प्रस्तुत गर्ने प्रयास गरेको थिएँ। अलिकति यहाँ अप्ठ्यारो भइरहेको छ। स्टेजमा अलिकति हामी सुनिरहेको छैनौँ, बाहिर चाहिँ सुन्नु भएको छ होला सायद। यहाँले सुन्नुहोस्, मलाई पुग्यो पुग्यो मलाई तपाईँहरूले सुनेपछि तपाईँहरूले रमाइलो गरेपछि हुन्छ। अब यति बेला एउटा सालैजो गीत प्रस्तुत गर्छु, यहाँहरू सबैप्रति समर्पण गर्दै। सबैजना नाच्नुहुन्छ?
यता हुनुहुन्छ।
नाच्नुहुन्छ कि नाच्नुहुन्न? नभए म नगाउने मुडमा पनि छु। सबैजनाले भनौँ त एकचोटि। गौडा पनि एकछिनमा आउँछ। हाम्रो प्रकाश भाइ आउँदै हुनुहुन्छ, हाम्रो पछाडि थुप्रै कलाकारहरू हुनुहुन्छ। गौडाको एउटा टुक्रा भनिदिइहाल्छु म। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, हो अहिले पो बुढो भयो र। यी गीतहरू पनि आउनेछन् केही छिनमा। यति बेला म एउटा सालैजो गीत गाउँछु, यहाँहरू सबैजनाले नाचेर साथ दिनु होला है त। Thank you. Deurali Bhanjyang. अर्कैको मान्छेमा लाग्यो नजर, अर्कैको मान्छेमा लाग्यो नजर। हस्, म प्रयास मात्रै गर्छु। साथीहरूप्रति समर्पण, यहाँहरू सबैप्रति समर्पण, शुभकामना सहित है त।
कौतूहल भित्रदेखि मनदेखि कौतूहल लागिरहेको जस्तो लागेको छ र मलाई पनि त्यस्तै भइरहेको छ उहाँको प्रस्तुति हेर्नको लागि। र सबैजना त्यसको लागि
नाच न, यहाँ नाच नाच, भिडियो आउँछ।
शान र राज पनि हुन्छ र आउँदै हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकार प्रकास दुताराज।
नमस्कार सबैजनालाई, ल thank you so much. र सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष गरी पहिलोपटक यो नर्वेमा चाहिँ पाइला टिक्ने अवसर पाएको छु। Thank you. अलि हतार हतार भयो, ढिला नगरिकन गीत सुरु गरौँ जस्तो लाग्यो है त। दसैँको शुभकामना। हामी चार भाइ इभेन्ट्सद्वारा आयोजित यो कार्यक्रममा साथ सहयोग दिनुहुने, यो सब कार्यक्रमलाई सफल बनाउनको लागि सधैँ खट्नुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, अझ धेरै धन्यवाद। माया गरेर पाल्नुहुने तपाईँ सबैलाई thank you.
चोली मैले भन्छ होला। अब सबैजना नाच्नुपर्छ ल। माया भेट्न जाम्ला बिस्तारै। अब काठमाडौँमा घर बन्छ क्या मेरो घर कता हो बहिनीको? ए नर्वेमा। अब बिर्स्यौ क्या हो पँधेरी, ल है। बिर्स्यौ क्या हो पँधेरी, लेखको चरी कहाँ झऱ्यो, ए घर कता हो लौ न साह्रै मन पर्यो, ए घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, ए लौ न साह्रै मन पर्यो। काला छेउ र साथैमा लेखको छरी कहाँ झऱ्यो, ए घर कता हो लौ न साह्रै मन पर्यो, ए घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, ए लौ न साह्रै मन पर्यो। मन पर्यो। र पछाडि बसेको दाइहरू पनि नाचेर साथ दिनु पर्यो प्लिज सबैजनाले। पनि हुनुहुन्छ हाम्रो आमाहरू हुनुहुन्छ यहाँलाई पनि धेरै। Thank you so much. अब हामी सँगै गाउने ल। तातै तिम्रो नजिस्काऊ है, तातै तिम्रो झारिदिउँला, लेखको चरी कहाँ झऱ्यो, ए घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, ए घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, ए लौ न साह्रै मन पर्यो। रमाइलो भइरहेछ कि के हो? ल है। राजा रानी झैँ गरी बस्न ठाउँ छ मनभरि, राजा रानी झैँ गरी। अब चाहिँ पञ्चबाजा गीत प्रस्तुत गर्दछु यहाँहरूको लागि। कतिको मनपर्छ यहाँहरूलाई। यो अलिक ट्रेजेडी बिछोडको गीत छ, तर इन्जोय हुन्छ है। ल आज चाहिँ म गाएर नथाक्ने, तपाईँहरू नाचेर नथाक्ने है। तर अलिक पछाडितिर पनि सबैजना नाच्नु पऱ्यो कि। हजुर ल, मैले जितेँ भने मलाई त्यो राख्ने हो, हारेँ भने मैले जितेँ भने नेपाल लैजाने, तपाईँहरू हार्नु भयो भने ए ल यतै राखिदिए, यो धर्म गर्नु त। ल सबैजना है। ल कसको बिहे भएको छैन है यतातिर? ल अब बिहे हुन्छ दाइ ढुक्क है दसैँमा। ल नर्वेतिर उड्ने चरी कता बसाइ सर्यो, सँगै जिउनी मर्ने भन्थ्यौ सम्झिरुन पर्यो डाँडै काटेर। डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा बोलिदिने मायाली। मलाई हल्का ट्र्याक लगाइदिनु भाइ। धागो चुड्या चङ्गा जस्तै उडी जाने भइछु, भाग्यमानी ठान्थे बर अभागी पो रहेछु डाँडै काटेर ल यो है। डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा बोलिदिने मायाली। डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा बोलिदिने मायाली। बोलाउँदा बोलिदिने मायाली। अगाडि आउनुहोस् है दिदी। सही हो। ल है। ल बस्यो, उठ्यो, ल है। थाक्नु भएन, थाक्नु भएन। न त लाउँथे न त गर्थे नभा भए बरु, हो कि होइन? किन रुनु पर्छ साँचो माया गर्ने हरू डाँडै काटेर। डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा बोलिदिने मायाली। डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा बोलिदिने मायाली। बोलाउँदा बोलिदिने मायाली। सही हो। बस्यो है, उठ्यो है, ल है। सही हो भाइ। ल यो चाहिँ रमाइलो, यस्तो रमाइलो गर्नु मन पनि फुलहरू अप्ठ्यारोमा फुल्ने, छुटे माया कुन ठाउँ होला मन बसाली भुल्ने डाँडै नर्वेमा है। डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा।
बोलाउँदा बोलिने मायाले, बोलाउँदा बोलिने मायाले। ल है बाला आयो है तपाईँहरूको है। देउरालीको चौतारीमा बर पिपल छाया, छोडी जाने निष्ठुरी कै किन लाउँछ डाँडै काटेर। ल डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा बोलिने मायाले, डाँडै काटेर गयो मनै फाटेर, बोलाउँदा बोलिने मायाले, बोलाउँदा बोलिने मायाले। हाम्रो दाइहरू पनि झर्नु पर्यो हो तलतिर। Okay, thank you so much दाइ। ल है, रमाइलो भइरहेछ है। ल अब चाहिँ एउटा रेलीमै भन्ने गीत छ साथी बसन्तजी शङ्करको। यो चाहिँ भिरमै फुलेछु बस्यो माया, रेलीमै हाँस्नै भुलेछु। यो माया प्रेममा परेपछि हाँस्न भुलिन्छ भन्छन्, त्यो नहोस् है। ल त्यसपछि चाहिँ छैन छैन दिदी, थाकेर होला कि तर यो ज्यान पनि सानो छ नि त। ल ल ओके। हाँस्दा पनि रेलीमै आँसु बरार, सम्झे तिमीलाई रेलीमै छाती चरार, हाँस्दा पनि रेलीमै आँसु बरार, भिरमै फुलेछु कसै रेली नटिपिनी भिरमै फुलेछु। चाहिँ लाउर जाने रेलीमा गीत प्रस्तुत गर्दछु यहाँहरूको लागि। एकछिन हामी सँगै गाउँ है। हो सम्झनीलाई होला के दिने हेर मुटु तिम्रै नाम लिएर लाहोर जाने जाम्बो माइली जाने हो जाने हो है। लाहोर जाने रेलीमा छ होला। ल सबैजना है। अचार मिठो चोकैले ठिक्क पार्छौ मुखैले भेट हुँदा जहिले नि। ल यो चाहिँ हो है। ए मिठो चोकैले ठिक्क पार्छौ मुखैले भेट हुँदा जहिले नि लाहोर जाने रेलैमा जम्बो माइली सर, लाहोर जाने रेलैमा जम्बो माइली सर, ओ जम्बो माइली सर। म पनि यहाँहरूसँगै इन्जोय गरिरहेको छु है। सम्झनीलाई होला हेर मुटु धड्किने तिम्रै नाम लिएर। ल है।
ल यहाँहरूको लागि घर कता हो बहिनीको यो गीत प्रस्तुत गर्दैछु। एकछिन हामी सँगै गाउँ ल। एकछिन जोस हेर है यहाँहरूको। दाँतै तिम्रो नजिस्का, ए मैले तिमीलाई पर्या पहिल्यै हो, ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। सबैजना है। ल है, नाच्यो कान्छी नाच्यो, बाहिर कम्मर भाँच्यो, ए नाच्यो कान्छी नाच्यो। हो देउरालीमा ध्वजारीमै मन उतै नजा भनेकै मान्दैन। हो देउरालीमा ध्वजारीमै मन उतै नजा भनेकै मान्दैन। सालै मैले माया गरेरै छु, माया जालमै परेरै छु, मैले माया गरेरै छु, माया जालमै परेरै छु। सबैजना है, एकचोटि सबैजना हात माथि गरेर कस्तो देखिँदो रहेछ है। उता बसेको दाइहरू पनि है। मनमा माया छ नि हजुरलाई भनी शिरैमा सालै हो, मनमा माया छ नि हजुरलाई भनी शिरैमा सालै छु। गङ्गाजीको तिरमै रानी हजुरलाई शिरमै रानी, गङ्गाजीको तिरमै रानी हजुरलाई शिरमै रानी। सबैजना है। मनमा माया छ नि रिमै शिरैमा सालै छु। हो मनमा माया छ नि रिमै हजुरलाई भनी शिरैमा सालै छु। तिम्रै लागि बाँचिदिन्छु, सँगै रुन्छु हाँसिदिन्छु, तिम्रै लागि बाँचिदिन्छु।
Thank you so much. यहाँले अत्यन्तै नाचेर सुनेर बसेर सोध्नेलाई भन्देऊ जानी हो, छोडिदिन साथै लाने। सोध्नेलाई भन्देऊ जानी हो, छोडिदिन साथै लाने हो, छोडिदिन साथै लाने हो। हो सुनमाया पानी खानी सालको पातैले बिर्सनी भए म त सानो तिम्रै बातैले, सुनमाया पानी खानी सालको पातैले बिर्सनी भए म त सानो तिम्रै बातैले, सुनमाया पानी खानी सालको पातैले, सुनमाया पानी खानी सालको पातैले। बसेको तिम्रो काखैमा छलेको सधैँ आँखैमा, बसेको तिम्रो काखैमा छलेको सधैँ आँखैमा, छलेको सधैँ आँखैमा। भइरहेछ कि के हो? अब चाहिँ देउरालीमा भन्ने गीत छ एउटा, यो गीत प्रस्तुत गर्दछु। देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो। नेपालमा देउरालीतिर पर्खेर बस्नुभयो कि नै? यता हाम्रो दाईहरू चाहिँ बस्नुभयो होला। है, ए हो र, बिजोग भएछ फेरि ल। देउरालीमा तिमी नर्वे म नेपाल रुनी, कहिले होला हाम्रो भेट हुने। देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो। Thank you so much दाइ। ल है, एकदम रमाइलो भइराखेको छ। यहाँले दिएको यो एकदमै अविस्मरणीय रह्यो। मैले सोचेको थिएन कि यहाँ यति धेरै माया गर्नेहरू हुनुहुन्छ तपाईँहरू भनेर। अब चाहिँ रिमै गीत छ, यो गीत प्रस्तुत गर्दछु। यसरी हामी सँगै गाउँ है। तिम्रो झारिदिउँला म जिस्काउ। सबैजना है। मेरो कहाँ सुन्थ्यो रिमैमा झिम्के हुन्थ्यो, जुन हेर्दा परे बिसालै जो। हो मेरो कहाँ सुन्थ्यो रिमैमा झिम्के हुन्थ्यो, जुन हेर्दा परे बिसालै जो।
छौँ। र यहाँ मलाई एउटा थोरै मेसेज मैले प्रदान गरेको छु। एनआरएन नर्वे पूर्व सल्लाहकार राजन अधिकारी ज्यू नेपालबाट आगन्तुक राष्ट्रिय कलाकार प्रकाश दुताराज ज्यूलाई टोकन लभ प्रदान गर्न चाहनु भएको हुनाले म राजन अधिकारी ज्यूलाई म स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? एकदम बबाल लाग्यो, एकदम खुसी लाग्यो होला। यसको लागि धेरै धेरै धन्यवाद। नर्वे नेपाली र आजको कार्यक्रमलाई म यही अन्त्य गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक जेरू राईको तर्फबाट सबैलाई न्यानो न्यानो नमस्कार, धन्यवाद, अभिवादन, thank you.
ओस्लोमा रहनुभएका सम्पूर्ण नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाप्रतिको माया ममता हिजो एकदमै रमाइलो भयो र हाम्रो नेपालको राष्ट्रिय कलाकार हाम्रो प्रकास दुताराज यहीँ हुनुहुन्छ। उहाँको प्रस्तुतिमा हिजोको प्रोग्राममा चाहिँ एकदमै हामी रमाइलो गर्न सफल भयौँ। त्यसको लागि उहाँलाई हाम्रो नर्वेमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको तर्फबाट र म आफू हाम्रो इभेन्टको तर्फबाट एकदमै हृदयदेखि धन्यवाद कृतज्ञ गर्न चाहन्छु।
Thank you so much sir.
र उहाँको तर्फबाट पनि एक दुई शब्द हामीले चाहिँ
सुनिदिउँ न
सुन्न चाहिरहेका छौँ र उहाँको एक दुई शब्द हामीले सुनौँ है त।
ए फेरि पनि सबैजनालाई फेरि पनि नमस्कार। र विशेष गरी चाहिँ हामी नेपालीहरूको महान चाड विजयादशमी तथा यो तिहारको एउटा अवसर पारेर यो नर्वेमा चाहिँ अवस्थित हामी चार भाइ इभेन्ट्सद्वारा आयोजित यो सांस्कृतिक कार्यक्रममा एउटा आउने चाहिँ अवसर मिल्यो। यहाँहरू सबैजनालाई चाहिँ thank you so much है, धेरै धेरै धन्यवाद। फेरि भोलिको दिनहरूमा पनि यहाँहरूसँग निरन्तर सहकार्य रहिरहोस्, धेरै धेरै धन्यवाद छ। र अझ धेरै धेरै धन्यवाद चाहिँ एउटा आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हिजोको कार्यक्रममा उपस्थित भएर साथ दिनुहुने र यो नर्वेमा चाहिँ रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. तपाईँहरूको माया, ब्लेसिङ, माया सधैँ पाइरहौँ हामीले, होइन मैले अनि हामी यो चार भाइ बहिनीले चाहिँ। र सबैजना आफ्नो ख्याल गर्नुहोला। फेरि पनि जाँदा जाँदै यहाँहरू सबैलाई दसैँको शुभकामना। सबैजना आफ्नो ख्याल गर्नुहोला। Okay, thank you.